अनि त्यो बराह जुन हात्ती जत्रो बराह भएको थियो उनै थियो बराह भगवानको अवतार। अनि पृथ्वीको खोजी गरौँ भनेर सुँग्दै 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 जलमा प्रवेश गर्नुभयो। जलमा जाँदा हिरण्याक्ष भन्ने राक्षसले पृथ्वीलाई हातमा लिएर अनि जलमा लगेर लुकाएको। अनि हिरण्याक्षसँग युद्ध गरेर हिरण्याक्षलाई वध गरिकन पृथ्वीलाई अनि स्थिरसँग लिएर भगवान बाहिर आउनुभयो। बोलिए बराह भगवानको। यस्तो प्रकारबाट भगवानका विभिन्न प्रकारका अवतारहरूको व्याख्या विशद गरिएको श्रीमद् भागवत महापुराण यस्तो रह्यो। सबै खालका कथाका अवतार, सबै खालका भगवानका दिव्य लीलाहरूका अवतार श्रवण गर्नुपर्दछ। विभिन्न सबै 24 अवतार भगवानको बृहत अवतार छ, तर 10 अवतार मुख्य रूपमा व्याख्या गरिन्छ र भगवानका यी अवतारहरू नै प्रधान हुन्। जुन अवतार आफूलाई इष्ट लाग्छ, जुन अवतार आफूलाई प्रिय लाग्छ, त्यही अवतार त्यही स्वरूपमा भगवानलाई आराधना गर्नुपर्दछ। अर्कोले जसरी उपासना गर्छ त्यसरी नै आफूले उपासना गर्नुपर्छ भन्नु पर्दैन। जसरी गरे पनि हुन्छ, जुन रूपमा गरे पनि हुन्छ। त्यसकारण हिराजन यो ज्ञान भक्ति वैराग्यको सङ्गम त्रिवेणी हो श्रीमद् भागवत महापुराण। ज्ञानका कुरा गर्न सजिलो छ, सुन्दा मिठो छ, तर पालना गर्न त्यत्तिकै दुःखमय छ। सत्य वचन बोल्नु, चोरी नगर्नु, झुटो नगर्नु, अरूलाई दयाको भाव देखाउनु, शुद्ध आहार गर्नु, शुद्ध विहार विचरण गर्नु, हर बखत मनलाई भगवानमा भक्ति लगाउनु, रामलाई सम्झाउनु, हातमा काम गरे तापनि भनेर भगवानले भन्नुभयो। यस्तो प्रकारबाट भगवान प्राप्त हुन्छ। जब भगवानको दिव्य दर्शन हुन्छ, भगवानको शक्ति प्राप्त हुन्छ, तब दोस्रो कुनै पनि विषयहरूमा आसक्ति हुन जाँदैन। सम्पत्ति छ कति समय रहला, रूप छ, यौवन छ, वंश छ, कति समय रहला। 40 50 60 सकिएपछि सबै चिज सकियो। त्यसकारण रूप पनि केही होइन रहेछ, सम्पत्ति पनि केही होइन रहेछ। दुःख गरेर थुप्र्याएको सम्पत्ति एक पुस्ता जन्मिन्छ र त्यही पुस्ताले सिद्ध्याइदिन्छ। दानं भोगो नाशस् तिस्रो गतयो भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति। नीति श्लोकले के भन्छ भने सम्पत्तिका तीनटा ढोकाहरू हुन्छन् हे प्रभु। एउटा दानको ढोका, दान गर्यो भने प्राप्ति हुन्छ कुनै बेला। अर्को त्यो सम्पत्तिको भोग गर्यो भने कुनै चिज, कुनै विलासिताको वस्तु खरिद गर्यो भने त्यसको पनि भोग गर्न पाइयो कुनै वस्तुहरू। दानम भोगो नाशस, र यी दुईटै न दान गर्छ न भोग गर्छ। तेस्रो सम्पत्ति तिस्रो गतयो भवन्ति वित्तस्य भनेको तस्य तृतीया गतिर्भवति, त्यो तृतीय रूप भनेको नष्ट भएर जान्छ, समूल नष्ट हुन्छ। कहीँ पनि दान नगरिएको धन छ भने 10 वर्षभित्र, 10 वर्ष पुग्दा नपुग्दै समूल विनष्ट हुन्छ भनेर शास्त्रमा व्याख्या गरिएको छ। त्यही भएर कुनै चिजको दान गर्दा दशांश अलग्गै दान गर्नुपर्ने। गोदान गर्छौँ त्यसको दशांश, कन्यादान गर्छौँ त्यसको दशांश, भूमिदान सुवर्णदान गर्छौँ त्यसको दशांश भनेको आफूले कमाएको सम्पत्तिको 100 भागमा त्यसको 10 अंश दान गर्नु, अनि त्यो सम्पत्तिले पोल्दैन। हेर्नु भगवान, फेरि जसरी पनि कालो दर थुपार्ने अनि दान गर्छु त्यो मान्यता पनि होइन। सम्पत्ति भगवानको, धरती भगवानको, पृथ्वी भगवानको, यो शरीर भगवानको, हाम्रो त के छ र? त्यसकारण उनैलाई भुल्नु हुँदैन। उनैलाई अगाडि राखेपछि, उनीलाई हृदयमा सम्झिराखेपछि हृदयमा त विराजमान हुनुहुन्छ, तर हामी देख्दैनौँ, यति कुरा हो। कसैलाई लाग्छ शरीर भगवानले छोडेपछि यो शरीर अनि कोही पनि छैन, सबै सिद्धियो भन्ने पनि लाग्छ। वास्तवमा त्यस्तो होइन। ल हेर्नुहोस्, यसै बखतमा वैज्ञानिकहरूले एउटा अनुसन्धान गरेका थिए। एउटा शरीर मृत हुन लागेको, मृत्यु हुन लागेको एउटा शरीरलाई काँचको एउटा ग्लासको सिसाभित्र राखियो, त्यसमा पुरै खाली भ्याकुम बनाएर राखियो। अनि यो शरीर मर्न आँटेको छ, आत्मा भन्ने कस्तो रहेछ हेर्नु पर्यो भनेर वैज्ञानिकहरूले एकचोटि परीक्षण भएको छ। यो सत्य कुरा हो, हेर्नुहोस्। अनि त्यो व्यक्ति जसलाई भित्र राखिएको थियो उसको शरीर देहावसान हुँदा सिसा प्याट्ट फुट्यो, काँच फुट्यो, अनि के गयो केही पनि देखिएन। अनेक डिभाइसहरू यन्त्र तन्त्रहरू जोडिएको थियो, कसैलाई पत्ता लागेन, तर त्यो काँच फुट्यो, के भन्दा आत्मा त्यहाँबाट बाहिरिएको प्रमाणित भयो। यसरी शरीर रूपी तत्त्वलाई आत्मा रूपी तत्त्वले चलाएको छ भन्ने कुरा बुझ्न पर्यो। यो कुरा जब बुझिन्छ तब भगवानको ज्ञान हुन्छ। जब राम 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 मन्त्र जप्छौँ तब शरीरमा एउटा प्रकारको यस्तो प्रकारको कम्पन आउँछ। वैज्ञानिक रूपमा भन्ने हो भने, स्वास्थ्यगत रूपमा भन्ने हो भने, जुन दुखी रूपी हर्मोनहरू शरीरमा पैदा हुन्छन् ती हर्मोनहरूलाई सुखी रूपी खुसी बनाउने हर्मोनहरू पैदा भएर जित्दछन्। राम राम कृष्ण कृष्ण शिव शिव हरि हरि भन्दा हेर्नु। त्यसकारण भगवानको नाम सङ्कीर्तन नै प्रधान छ। हरि जय बोलो श्रीमद् महापुराणको।
जय हो।
हे भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन।
भुल्न हुँदैन भक्त भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन भक्त भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भागवत कथा सुन्नलाई भुल्न हुँदैन, भागवत भगवानको। भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन,
पुराणको।
जय हो।
हे दर्शन पाए हरिको आफ्नै मनमा, दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनमा।
दर्शन पाए हरिको,
दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनमा, खोज्न जानु परेन वृन्दावनमा। 1 को 4, 1 को 4।
जय हो। दर्शन पाए हरिको आफ्नै मनमा, दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु परेन वृन्दावनैमा। जय हो। आहा। दर्शन पाए हरिको आफ्नै मनमा, दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु मनमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु परेन वृन्दावनैमा। जय हो। दर्शन पाए हरिको आफ्नै मनमा, दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु परेन वृन्दावनैमा। दर्शन पाए हरिको आफ्नै मनमा, दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु परेन वृन्दावनैमा। दर्शन पाए हरिको आफ्नै मनमा, हरि हरि दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु परेन वृन्दावनैमा। दर्शन पाए हरिको आफ्नै मनमा, दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु परेन वृन्दावनैमा। जय हो। दर्शन पाए हरिको आफ्नै मनमा, दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु परेन वृन्दावनैमा। दर्शन पाए हरिको आफ्नै मनमा, दर्शन पाए हरिको आफ्नै मनमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु परेन वृन्दावनैमा, खोज्न जानु परेन वृन्दावनैमा।
बोलिए श्रीमद्भागवत महापुराणको,
जय हो,
राधा सर्वेश्वर भगवानको।
जय हो।
श्रीमद्भागवत महापुराण कथावाचनको यो द्वितीय दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण सज्जन महानुभावहरूमा हार्दिक नमन टक्र्याउँदै यस्तो दिव्यतम अनुष्ठान आयोजना गर्नुभएकोमा हाम्रा श्रद्धेय दाजुहरूमा फेरि पनि भगवानको भक्ति लागोस् भनिकन हार्दिक हार्दिक प्रार्थना गर्दछु। श्रद्धेय श्री ताराबहादुर अधिकारी, श्रीमती देवी अधिकारी एवं सुपुत्रीहरू स्वस्तिका अधिकारी, सुमीक्षा अधिकारी एवं सुपुत्र श्री सम्राट अधिकारी लगायत अधिकारी परिवारद्वारा आयोजना गरिएको यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यस द्वितीय दिवसमा भगवानको कथा चलिराखेको छ। हे प्रभु, यस्तो दिव्यतम अनुष्ठान गर्न इच्छा हुने यस्तो दिव्यतम अनुष्ठान आयोजना गर्न भगवानको प्रेरणाले मात्रै सम्भव हुन्छ, नत्र सम्भव हुँदैन। हे प्रभु, त्यसकारण यो भगवानको भक्ति प्राप्त गर्ने एउटा माध्यमको रूपमा रहन सक्दछ। एक बखतको कुरा हो, सनक सनन्दन आदि चार कुमारहरू भगवानको लोकमा जानु पर्यो भनेर भगवानको लोकतर्फ गमन गर्दा भए। जय र विजय नाम गरेका दुईटा भगवानका पार्षदहरू द्वारपालहरू भगवानको धाममा थिए। अनि भगवानको धाममा गइसके पछाडि अनि द्वारमा रहेका जय र विजयले सनक आदि गरिएका सनक सनन्दन आदि गरिएका सनत कुमारहरूलाई रोक्दा भए। भगवानको धाममा जान पाइँदैन, अनुमति छैन भनेर भनेपछि अनि सनक सनन्दन सनतकुमार आदिहरूले सनक सनन्दन सनातन सनतकुमार आदिले अनि श्राप दिन्छन् जय र विजयलाई। तीन जन्म तिमीहरूको राक्षस कुलमा जन्म हुनेछ, तीन जन्म तिमीहरूले धरतीमा भाग भोग भोगेर मात्रै तिमीहरूको वैकुण्ठ पुनः सवारी हुनेछ भनेर जय र विजयलाई सनत कुमार आदिहरूले श्राप दिँदा भए। त्यसैबाट हिरण्याक्ष र हिरण्यकश्यपु पहिलो जन्मको रूपमा दुई भाइको रूपमा जन्म भयो। अनि हिरण्याक्षले पृथ्वी जलमा लुकाइकन दुःख दिन लाग्दा वराह भगवानको अवतार भइकन हिरण्याक्षबाट हिरण्याक्षलाई वध गरेर पृथ्वीको उद्धार गर्नुभयो। बोलिए वराह भगवानको।
जय हो,
अनि यसपछिबाट दितिका गर्भबाट सन्ततिहरू जन्मे। अनि त्यहाँबाट दिति र अदिति जसरी दिदीबहिनी थिए, अदितिबाट देवताहरूको जन्म, दितिबाट असुरहरूको जन्म भन्ने प्रमाण श्रीमद् भागवतमा रहेको छ। र कस्तो छ भन्दा कर्दम ऋषि र देवहूति कन्याका बीचमा जब विवाह हुन लाग्यो अनि त्यो विवाह सुनेर प्रसन्न हुनुभएका भगवान भन्नुहुन्छ, हे ऋषिहरू, म तिमीहरूदेखि प्रसन्न भएँ, तिमीहरूलाई भोलि स्वयम्भू मनुले आफ्नी कन्या देवहूति जन्मनेछन् दिनेछन्, म तिमीहरूको पुत्र भएर जन्मिनेछु भनेर भगवानले आफ्नो पुत्रको रूपमा आफू सवारी हुने वरदान दिँदै कर्दम र देवहूतिको विवाह सम्पन्न भयो। अनि कर्दम र देवहूतिबाट अत्यन्तै भक्तिभावले परिपूर्णतम, शास्त्र ज्ञानले परिपूर्णतम त्यस्ता कर्दम र देवहूति दुईटा पति पत्नीहरू कस्तो सन्तान जन्माउने भनेर अनेक तपस्या गरे पछाडि भगवानले स्तुतिबाट भगवानले अब म भगवानकै रूपमा जन्म लिन्छु भनेर कपिल नाम गरेको कपिल मुनि भगवानको रूपमा कर्दम र देवहूतिका गर्भबाट भगवानको जन्म भयो। बोलियो श्री कपिल देव भगवानको।
जय हो,
उनै कपिल देव भगवानको जन्म भएको नेपाल मण्डल, नेपाल राष्ट्रको कपिलवस्तु भन्ने जिल्ला, त्यो कपिलवस्तु भन्ने जिल्लामा कपिल मुनिको जन्म भएको हुनाले कपिलवस्तु नाम रह्यो। त्यस्ता महानतम कपिल मुनि कस्ता थिए भने बच्चैदेखि भक्तिमा ध्यान लगाउने अत्यन्तै ज्ञानका विदुषी त्यस्ता विद्वान कपिल मुनि भगवान आज भगवानको रूपमा धराधाममा उपस्थित हुनुभयो। अनि भगवानको ज्ञान दिएर मातासँग, माता देवहूतिसँग बहुत लामो वार्तालाप गरेर देवहूतिका पुत्र मोह, सन्तान मोह, सबै मोह मात्सर्य आदिहरूलाई त्याग गराएर त्यो बालक कपिल देवले आज देवहूति र कर्दम मुनिका उपरमा सबै शास्त्र ज्ञान बताउन लाग्नुभयो। अनि कर्दम मुनि अब पुत्र जन्मेपछि म देवहूति र कर्दमको विवाह फेरि कसरी भएको थियो भने विवाह त गर्ने, तर सन्तान जन्मेपछि म त्यो घरमा बस्दै नबस्ने। ल हेर्नुहोस्, त्यसै अन्तर्गत कर्दम मुनिले जब विवाह गर्नुभयो त्यहाँबाट घर छोडेर अब यो सन्तान जन्मेको छ, कपिल मुनि भगवानको रूपमा आउनुभएको छ, म अब घर बस्दिनँ भनेर अनि ध्यान मग्न भइकन समाधिमा लीन हुनुभयो, जङ्गलको बाटो प्रस्थान गर्नुभयो। घरमा कपिल मुनिको जन्म भयो, सबैले हर्षोल्लासका साथ बढाइ भयो। कपिल मुनि भगवानले अनि माता देवहूतिलाई अनेक ज्ञानहरू दिन लाग्नुभयो। त्यस्तो ज्ञानी पुत्र जसले देवहूतिलाई आफ्नो ज्ञान दिनुभयो। अनि त्यसपछिबाट सांख्य दर्शन जो षड्दर्शन मध्येको एउटा विशेष दर्शन हो सांख्य दर्शन, जहाँ 25 तत्त्वको वर्णन गरिन्छ धरतीका सन्दर्भमा, जगत ईश्वर सृष्टिका सन्दर्भमा। यस्तो प्रकारबाट कपिल देवबाट अनि देवहूतिलाई यो सांख्य दर्शनको वर्णन, योगको वर्णन, सांख्य योगको वर्णन गीतामा पनि भगवान कृष्णले यो वर्णन दिनुभएको छ। प्रभु हे राजन, अब के सुन्न चाहिबक्सनुहुन्छ भनेर सुखदेव स्वामीले राजा परीक्षितका उपरमा भन्न लाग्नुभयो। अनि राजा परीक्षित भन्नुहुन्छ, मलाई कपिल देवबाट कस्ता कस्ता प्रश्नको उत्तर आमालाई सुनाइयो, देवहूतिलाई कस्ता कस्ता भक्ति योगको वर्णन गरियो, नरक यातना कस्तो हुन्छ, जन्म र गर्भमा के दुःख हुन्छ, भक्तियोग मार्गको कस्तो बयान छ भनेर सोध्न लाग्नुभयो। यो संसारको बन्धनबाट मुक्त हुन चाहने पुरुषले, मानिसले एउटा कस्तो प्रकारबाट भने शास्त्र वचनलाई आधार मानेर अगाडि बढ्नु पर्दछ, हरिनाम सङ्कीर्तन गर्नुपर्दछ, त्यसकारण त्यो चिज प्राप्त हुन्छ भनेर कपिलदेव भगवानले भन्नुभयो भनी शुकदेवले राजा परीक्षितका उपरमा भन्नुभयो। देवहूतिले आफ्नो छोरालाई भगवानको रूपमा चिनिकन भन्न लाग्नुभयो, हे भगवान कपिल, हे मेरा सुपुत्र, अब मेरो खाने लाउने भोग गर्ने कुनै पनि उमेर छैन, मेरा इन्द्रियहरू थाकिसकेका छन्। हे प्रभु, अब म विश्राम चाहन्छु, प्रकृति र पुरुषलाई जान्ने र यो संसारदेखि मुक्त हुने इच्छा म गर्दछु, यो इच्छा अब पूर्ण गर्न चाहन्छु भनेर भन्नुभयो। तब सुपुत्र कपिलले भगवान भन्न लाग्नुभयो, हे माता, असल प्रश्न गरी बक्सनुभयो। विषयमा आसक्त हुन सक्ने मनलाई एउटा विवेकमा राखेपछि जसरी खानको लागि इच्छा हुन्छ, सुत्नका लागि इच्छा हुन्छ, घुम्नका लागि इच्छा हुन्छ, हेर्नका लागि, सुन्नका लागि, देख्नका लागि इच्छा हुन्छ, त्यस्तै इच्छा हुन्छ भने भक्तिमा लाग्ने पनि इच्छा किन हुन नसक्ने हे मेरी माता।